भर्खरै मात्र सम्पन्न भइसकेको छ, यसको निर्माण सम्पन्न भइसकेको छ र आज यो सर्वेश्वर शिवालय संस्थाको चाहिँ समुद्घाटन कार्यक्रम श्री सर्वेश्वर शिवालय संस्थाद्वारा चाहिँ आयोजना गरिएको हो। त्यसो हुनाले सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा म सर्वेश्वर शिवालय संस्थाको सचिव तथा मेरो आफ्नै व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई धेरै ढिला नगरिकन अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नु अघि यो कार्यक्रममा चाहिँ एकजना सभाध्यक्षको आवश्यकता पर्दछ। त्यसो हुनाले गर्दाखेरि आजको यस कार्यक्रमको सभापतित्व गरिदिन हुन म हाम्रो यस शिवालय संस्थाका अध्यक्ष श्री चन्द्रबहादुर आचार्यज्यूलाई अनुरोध गर्दछु।
ओम नमः शिवाय। आजको यो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो यस शिवालयका सचिव लाई म अनुरोध।
बढिरहेको छ। यस सन्दर्भमा हामीले यस कार्यक्रममा चाहिँ प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिगणहरूलाई आमन्त्रण गरेका छौँ र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो कन्काई नगरपालिकाका नगरपिता श्रद्धेय दाई श्री राजेन्द्र कुमार पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा हामीले विशिष्ट अतिथिको रूपमा चाहिँ हाम्रो पूर्व कृषि तथा सहकारी मन्त्री, हाम्रो यस प्रदेशका चाहिँ कोशी प्रदेशका पूर्व कृषि तथा सहकारी मन्त्री श्री हिराकुमार थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको रूपमा हामीले हाम्रो यस कन्काई नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री रोशन सुवेदीलाई, तर उहाँ आज कारणवश मैले सुने अनुसार यो विभिन्न नगरपालिकाका यो अवस्थासम्म ल्याइपुर्याउनका लागि उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसो हुनाले उहाँ व्यक्तित्वहरू कन्काई साहित्यिक प्रतिष्ठानका अध्यक्ष तथा हाम्रो यो श्री सर्वेश्वर शिवालय संस्थाका संयोजक श्री जीवनाथ सुवेदीज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी विशेष अतिथिकै रूपमा हाम्रा विभिन्न कार्यक्रमहरूमा विशेष गरी प्रत्येक हप्ता हुने हाम्रो भजन कीर्तन तथा भक्तिमय सन्ध्याका चाहिँ कार्यक्रमहरूमा प्राय नछुटाइकन पाल्नुहुने हाम्रो यो शिवालय संस्थाका सल्लाहकार सदस्य पनि हुनुहुन्छ। त्यसै गरी कन्काई साहित्यिक प्रतिष्ठानका उपाध्यक्ष श्री डाक्टर पुण्यप्रसाद सिगदेलज्यूलाई पनि मञ्चमा विशेष अतिथिको आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। अब हामी अतिथिको आसन ग्रहण।
तर्फ गइरहेका छौँ। यो अतिथिको आसन ग्रहण गर्ने क्रममा हामीलाई चाहिँ यो विगत वर्ष एक वर्षभन्दा अगाडिदेखि यो हल हामीलाई चाहिँ प्रदान गरेर हाम्रो चाहिँ भजन कीर्तन कार्यक्रममा चाहिँ लगभग निरन्तर जसो रूपमा सहभागी भएर हामीलाई विभिन्न समयमा चाहिँ मार्गदर्शन गर्दै आउनुभएका यो वडा नम्बर 4 का ज्येष्ठ नागरिक सङ्घका अध्यक्ष श्री लक्ष्मीप्रसाद पाठकज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अभिदाई, त्यसै गरी अतिथिकै आसन ग्रहणका क्रममा विभिन्न समयमा हामीसँग चाहिँ यो श्री सर्वेश्वर शिवालय मन्दिरको स्थापना कालदेखि नै पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा हाम्रो यस शिव मन्दिर मूल समितिका सदस्य जसले अहिलेसम्म यो हाम्रो श्री सर्वेश्वर शिवालयको निर्माणार्थ अहोरात्र रूपमा अथक रूपमा चाहिँ योगदान गर्नुभएको छ। सायद अहिले मलाई लाग्छ उहाँको योगदान त्यो ढङ्गले थिएन भने हामी जिरोबाट चाहिँ सुरु गरेका थियौँ, यो निर्माण सम्पन्न गर्नै असम्भव जस्तै हुन्थ्यो वास्तवमा भन्ने हो भनेदेखि। र आजका दिन अब यसै क्रममा हामीले यहाँ चाहिँ हाम्रा विभिन्न कीर्तन मण्डलीहरूलाई पनि आमन्त्रण गरेका थियौँ। श्री कन्काई हरिकीर्तन मण्डली उहाँहरू गठन गरे पश्चात कुनै पनि दिन अविराम रूपमा अविरल रूपमा चाहिँ यो यस कीर्तनमा पाल्नु भई हाम्रो यस कीर्तन मण्डलीको नेतृत्व गरिदिनु हुने हाम्रा श्री सर्वेश्वर कीर्तन मण्डलीका आदरणीय अध्यक्ष श्री नन्दलाल अधिकारीज्यूलाई आफ्नो आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब यसै गरी अलिकति परतिरबाट चाहे झरी होस् चाहे बादल होस्, विषम मौसमका प्रतिकूलताका बावजुद पनि यहाँ उपस्थित हुनुहुने श्री गणेश कीर्तन मण्डलीका अध्यक्ष लक्ष्मण अधिकारीज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भूतपूर्व अध्यक्ष हाम्रो देखिसकेपछि एउटा विशेष सम्मान कार्यक्रमको आयोजना गरेर उहाँहरूलाई चाहिँ विशेष सम्मान हामीले व्यक्त गर्दैछौँ भन्दै अब आजको कार्यक्रमलाई चाहिँ करिब करिब आतिथ्यताको चाहिँ यस कार्यक्रमलाई बाँड्दैछौँ। अब ढिला नगरिकन आजको यस कार्यक्रमलाई सुरुवात गर्नु अगाडि हामीले चाहिँ हाम्रो राष्ट्रिय गीत सयौं फुल थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतबाट चाहिँ यो कार्यक्रमलाई सुरुवात गर्दैछौँ। र यो राष्ट्रिय गान पश्चात अब हामी कार्यक्रमलाई चाहिँ एकदम वेग गतिमा अगाडि लग्यौँ। आज हामीसँग चाहिँ यो विशुद्ध रूपमा चाहिँ धार्मिक कार्यक्रम भएको हुँदा यो हाम्रो कार्यक्रम अलिकति सादा प्रकारकै छ, प्लेन प्रकारको छ। यसमा चाहिँ कुनै खादाको अथवा कुनै ब्याजहरूको हामीले प्रयोग गरिरहेका छैनौँ। उहाँहरूलाई चाहिँ आफ्नो स्वागत मन्तव्यका गुच्छाहरूबाट चाहिँ स्वागत गरिदिनु हुन म हाम्रो यस श्री सर्वेश्वर शिवालय संस्थाका उपाध्यक्ष श्री दुर्गा प्रसाद चापागाईज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक रवि पन्तज्यू। आज यो सर्वेश्वर शिवालय संस्थाको यो पश्चात यो मन्दिरको समुद्घाटन कार्यक्रम समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र तल रहनुभएका भावमय पिता, भक्तिमय माताहरूमा मेरो सर्वप्रथम त अभिवादन टक्राउन चाहन्छु, हात जोडेर नमन गर्न चाहन्छु। आज यो कार्यक्रम धेरै अगाडिदेखि गर्ने भनेर निरन्तर रूपमा लागिरहेको अवस्थामा अहिले आएर सम्पन्न भएको छ। निकै हतारोमै सम्पन्न भएको छ। सम्पन्न गर्नको लागि धेरै धेरै महानुभावहरूले हात दिनुभएको छ, सहयोग गर्नुभएको छ। हामीहरूले यहाँनिर शिवालय संस्थालाई सानै ठाउँमा भए पनि यो संस्थाको प्रगति उन्नतिको लागि धेरैले आशा गर्नुभएको छ कि यहाँबाट हामीहरूलाई लाभ मिल्नेछ भन्ने कुरामा धेरै महानुभावहरूको मैले केही कुराहरू सुनेको पनि छु र त्यो कुराहरू सानै ठाउँ भए पनि, सानै ठाउँबाट सुरुवात भए पनि यसले सकेसम्मको सुविधाहरू दिने कुरामा अवश्य पनि विश्वास गर्न सकिन्छ। र आज यस कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा पाल्नु भई यहाँ शोभा बढाइदिनु हुने हाम्रा कन्काई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेलज्यू, त्यसरी नै पूर्व मन्त्री हिराकुमार थापाज्यू, त्यहाँ कीर्तन मण्डलीबाट उपस्थित हुनुहुने, यहाँ सहयोग गरिरहनुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र शिवालय संस्थाप्रति अगाध विश्वास राख्ने सबैमा म संस्थाको तर्फबाट अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
उपाध्यक्ष श्री दुर्गा प्रसाद चापागाईज्यू, अब यस पश्चात हामीले व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको घडीको चाहिँ लगभग आइसकेको छ। हामीले निर्माण गरेका मन्दिरमा श्री शिव पञ्चायन देवता तथा शिवलिङ्गको चाहिँ भित्र भित्र्याइएको त्यो क्षणको चाहिँ समुद्घाटन हुने अवसर र त्यो समय आइपुगेको छ। यसका लागि म हाम्रा दुई अतिथिहरू हुनुहुन्छ, प्रमुख अतिथि र विशिष्ट अतिथि। यो कुराको लागि विशिष्ट अतिथिलाई दक्षिणपट्टिको ढोकाबाट त्यो दुईटा पर्दाहरूलाई हटाएर देवताहरूको दर्शन गर्ने र गराउने, त्यसै गरी प्रमुख अतिथिलाई पश्चिमपट्टिको ढोकाबाट चाहिँ पर्दा हटाएर देवताहरूको दर्शन गर्ने गराउने गरेर यसको चाहिँ समुद्घाटन गरिदिनु हुनका लागि र यसलाई सहजीकरण गरिदिनु हुनको लागि म दाजु अभिनारायण धमला अनि दुर्गा प्रसाद चापागाईज्यूलाई पनि अनुरोध गर्दछु।
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मन्दिरको गर्भगृहलाई हातले यसो छोएर पर्दा खोलेर भित्र गइसक्नु भएको छ।
सूर्यनारायणाय नमः। ओम देवभावेन्द्रं संहादेर्विद्यमन्नवर्धयन् आवसेन तरुणेन कुमारेण समीवतावासुं वसुवै वसुदेवस्य नमः। इदं विष्णुर्विचक्रमे त्रिधानि दधे पदं मूलमिष्टपादं सुरे स्वाहा। ॐ लक्ष्मीनारायणाभ्यां नमः। हरि ओम आगर्भेण रजसा वर्तमानो निवेशयन् कृतं प्रत्यञ्च हिरण्येन सवितारथेन देवो याति भुवनानि पश्यन्। श्री सूर्यनारायणाय नमः। शिवाय नमः। शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिवतराय च जलाभिषेकम्। हरि ओम। नमस्ते भगवन्नव भगवत इहवे नमः। बाहुभ्यामुदते नमः। यादेव शिवादनोरुघोरा पापदासिनी दयान सर्वासङ्गमयायि विकादशीः यानि शिवाङ्गकृतां कुरु माहिगुंसेः पुरुषं जगत् शिवेन मनसा त्वाविशाच्छावरावशीयधानः सर्वमिदं सुमनः असत्कार्यमोजं दिवसा प्रथमो वैलो विगत अहिंस सर्वाण्यं भयं सर्वासयां धान्यं दधातिः पराशव मङ्गलः जय जय नमो रावेदो विदधताः गौरजो वैघागुं हेनैव हेन सर्वो सर्वैरगीवो विलोहितः उतैमङ्गोपावृषन्नदशन् सहस्राक्षाय अथो ये सुसुप्राणो हन्तेभ्यो नमः प्रपञ्चसङ्गमस्तु भवयोरात्मभजम् यासदेयसैभवः पराता भगवो अपाविजन्धनः तवमिदं वशल्लो मानवामुताहरे सन्निशजनाइको आवृषैहन्नदीः याते हेते वीर्षवसैव भगवते धनः प्रयास्म समास्मया परिभज परिदे धन्वनो हे विरस्मामृगुरुषरः अतो जय विश्ववाहे अस्मन्निदेहितम् तव जगधनकं सासासुते भुते संज्ञानामुखाशिवो नः सुमना भव। नमस्त आयुधायाना तथा विष्णवे उमाभ्यामुदते नमो बाहुभ्यां तव धन्वने मानो महान्तवतमानो अर्भकं मानौक्षन्तवतमानौक्षतं मानोपतिः तमाधर्माणः प्रयास्तङ्गोरुद्ररीः मानस्तोकेतनये मान आयति मानो गोकुमारो असे पुरीरिह मानो वीरानुद्रवामिनो बहिरे अभिपन्तः शरमित्वा हवामहे। ॐ नमः पार्वतीपते हर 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 महादेव शम्भो। यसो पुष्प लिएर ध्यान गरौँ। ॐ ध्याये नित्यं महेशं रविकिरणं चारुचन्द्रावतांसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरावेति हस्तं प्रसन्नं पद्मासीनं समन्ताश्रवरगणे व्याघ्रवेतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नमः शिवाभ्यां नवयौवनाभ्यां परस्पराश्रितवपुर्धराभ्यां नगेन्द्रकन्याभिषकेतनाभ्यां नमो नमः शङ्कर पार्वतीभ्यां साङ्गाभ्यां सवाहनाभ्यां सस्वस्तिकाभ्यां भवानी शङ्कराभ्यां नमः।
बोलिए गौरी शंकर भगवान।
भगवान को जय। सर्वेश्वर शिव पाञ्चानन मन्दिरस्य समस्त देवी देवताहरूको जय। राष्ट्रदेव पशुपतिनाथको जय। नमः पार्वती पते हर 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 महादेव शम्भो। समापन भएको छ।
ऐश्वर्यं यत्प्रसादेन सौभाग्ये यता बेलपत्र ऐश्वर्ये सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा।
ल श्रद्धेय भक्त महानुभावहरू, हामी सबैले पूजा गर्न सक्छौँ। अब हाम्रो मन्दिरको ढोकाहरू खुलिसकेका छन् र नित्य पूजा हामीले बेलुकाको समयमा, बिहानको समयमा आएर नित्य पूजा गर्नेछौँ।
लामो समयसम्म चाहिँ।
कन्काई बहुमुखी क्याम्पसमा प्राध्यापन गर्नुभएका कन्काई साहित्यिक प्रतिष्ठानका अध्यक्ष हाम्रा आजका विशेष अतिथि श्री जीवनाथ सुवेदीलाई आफ्नो सटिक मन्तव्यका लागि यस पोडियममा चाहिँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महोदय। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, मन्दिर प्राण प्रतिष्ठा, मन्दिर स्थापनाको क्रम छ। अब भन्न त अब ईश्वर भगवान शिव आफ्ना आफ्ना दृष्टिकोणले मान्दै आएको एउटा संस्कृतिसँग पनि जोडिएको र अध्यात्मसँग जोडिएको विषयवस्तु हो। शिवलाई आशुतोष भगवान भनिन्छ, छिटै खुसी हुने भगवान। यो संसारलाई नियन्त्रण गर्ने देवताको रूपमा पनि शिवलाई लिइन्छ र आफ्ना आफ्ना विचारअनुसार यम शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्ध बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन् इति त जैन शासनरता कर्मेति मीमांसका सोयम नो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि। अब यहाँ के भनिन्छ भने शैवहरूले चाहिँ शिवलाई इष्टदेव मान्छन्। तिनै त्यही तत्त्वलाई, त्यही परब्रह्म अथवा त्यही परम अस्तित्व, परम चैतन्य तत्त्वलाई शैवहरूले शिव मान्छन्। अनि वेदान्तीहरूले ब्रह्म भन्छन्, त्यही तत्त्वलाई वेदान्तीहरूले चाहिँ ब्रह्म भन्छन्। जैनहरूले अर्हन भनेर भन्छन्। अर्हन भनेको हाम्रा नकारात्मक तत्त्वहरूलाई नाश गर्ने एउटा शिव तत्त्व अथवा एउटा परम चैतन्यको उजागर गर्ने परम शक्तिको रूपमा मान्छन्। र त्यसै गरी मीमांसकहरूले कर्मको एउटा इष्ट देवताको रूपमा मान्छन्। यसरी शिवलाई अथवा शिव अथवा त्यो शिव नभनौँ, त्यो एउटा परम ब्रह्म भनौँ अथवा परम तत्त्व, परम अस्तित्व जुन परम शक्ति छ अथवा यो प्रकट जगतको, हामी प्रकट प्रकृति हौँ र यस जगतको जुन स्रोत रूपमा मानिन्छ परम चैतन्य, परम चेतनाको रूपमा, पुञ्जको रूपमा, र यस्तो भगवानको उपस्थिति सर्वव्यापक छ, सबैतिर छ। हामी सकारात्मक नकारात्मक जे दृष्टिकोणले भने पनि आखिरी प्रकट रूप उसैको प्रकट रूप भनेर मानिन्छ र उसले यो संसारलाई सत्व रज तम त्रिगुणको रूपमा सृष्टि गरेको छ र त्यो त्रिगुण हामीभित्र पनि छ र त्यो त्रिगुणभन्दा पनि माथि चैतन्य तत्त्व छ र तत्त्वलाई यसरी चाहिँ आफ्ना आफ्ना समूह, संस्कृति, परम्परा, सनातनदेखि चाहिँ मान्दै आइएको छ र एउटा स्वरूपको रूपमा भेला हुने, चिन्तन गर्ने, आराधना गर्ने, पूजा गर्ने, सहयात्रा गर्ने, सहकार्य गर्ने एउटा सामाजिक सांस्कृतिक गतिविधिको एउटा केन्द्रको रूपमा, धार्मिक रूपले आध्यात्मिक केन्द्रको रूपमा यस्ता देवालयहरू महत्त्वपूर्ण हुने गर्छन् समाजमा। र त्यसैको एउटा यहाँ यो ठाउँ एउटा खाली ठाउँ थियो, पहिला हामीलाई थाहा थिएन कसको जग्गा, पछि यो शिवालयको जग्गा रहेछ। यहाँ विभिन्न सामाजिक चाहिँ भवनहरू बने, सामाजिक कामहरू भइरहेका छन् र यहाँ एउटा शिवालयको स्थापना भएको छ। यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ। त्यो कार्यलाई एउटा सकारात्मक सार्थक रूप दिन, प्रकट रूप दिन जो जो यहाँ खट्नु भएको छ, महत्त्वपूर्ण ढङ्गले लाग्नु भएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्दछु। किनभने म एउटा सर्वसाधारण मान्छे जुन एउटा सिमको पनि यहाँ वरबाट पर्न नसार्ने समाजको छेउमा म एउटा सामान्य एउटा एक खाले भन्यो भने बलिमतो खाएर जीवन वृत्ति गर्ने एउटा मान्छेलाई यहाँ विशिष्ट अतिथि भनेर बोल्ने अवसर दिनुभयो र यो अवसर दिएकोमा पनि म आभार व्यक्त गर्दछु। र यो महत्त्वपूर्ण कार्यमा यो कार्य सम्पन्न गर्नुहुने सम्पूर्ण महानुभावहरूले आभार व्यक्त गर्दै मलाई दुई शब्द बोल्न दिनुभएकोमा पनि आभार व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद सर जीवनाथ सुवेदीज्यूप्रति हामी आभार पनि प्रकट गर्दछौँ। आज वास्तवमा मलाई के लाग्छ भन्दाखेरि हाम्रो यस शिवालयको जग्गा छुट्याउन महत्त्वपूर्ण योगदान गर्नुभएका श्री देवी प्रसाद उप्रेतीज्यूप्रति पनि म भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज उहाँले जुन जग्गा चाहिँ छुट्याउनु भएको थियो, उहाँको त्यो वास्तवमा एउटा शिवालय मन्दिर बनाउने, शिवालय मन्दिरकै नाममा चाहिँ जग्गा छुट्याइएको अवस्थामा त्यो मन्दिर आज हामीले खडा गरेका छौँ। उहाँप्रति एक खालको चाहिँ सच्चा श्रद्धाञ्जली पनि हो जस्तो लाग्छ। यसै गरी म मन्तव्यको क्रमलाई चाहिँ सटिक मन्तव्यका लागि पुनः हाम्रा विशेष अतिथि श्री डाक्टर पुण्यप्रसाद सिगदेलज्यूलाई पनि आफ्नो छोटो मन्तव्य यहाँ राखिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु।
यद् भद्रम तन्न आशुभ। ओम शान्ति शान्ति शान्ति। समादरणीय अध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, विशेष व्यक्तित्व, अतिथिगण उपस्थित, आज त्यो अहोभाग्य दिन हो। त्यसो हुँदा आज शिवतत्वकै अलिकति चर्चा गरौँ। परमात्मा सदा शिवतत्व निराकार स्वरूप विश्लेषण गरिन्छ। त्यो तत्व निराकार मानिन्छ। त्यो निराकार तत्त्वले आफूलाई दुई भागमा विभाजन गरेको इतिवृत्तान्त पाइन्छ उपनिषदहरूमा। एउटा पुरुष तत्व, पुरुष तत्वका बेग्ला बेग्लै धेरै आँखा छन्, प्रकृति तत्वका बेग्लै आँखा छन्। पुरुष तत्वबाट शिव तत्व, विष्णु तत्व। शिव तत्व परमात्मा महासिद्ध शिव सदाशिव तत्व निराकार स्वरूप र विष्णु तत्वमा पनि परमात्मा निराकार महाविष्णु तत्व र यसपछि शक्ति तत्वको प्रकृतिबाट विश्लेषण हुन्छ। एकपल्टको छोटो प्रसङ्ग शिव महापुराणबाट यहाँहरूलाई सुनाऊ। शिव र ब्रह्माको प्राकट्यको अवस्थामा दुईटैले म ठुलो म ठुलो भन्ने एउटा स्थिति सिर्जना गरे। विष्णुले म ठुलो, ब्रह्माले म ठुलो, विवाद भयो। विवाद भएको अवस्थामा हामी मात्रै यो संसारको सृष्टि गर्ने, अरू कोही छैन भन्ने सोच बनाएका यी दुईजनाको बीचमा एउटा अग्निको स्तम्भ जस्तो तीव्र ज्वाला देखा पर्यो र त्यसले भन्यो, पख है, को ठुलो परीक्षा गर्नुपर्छ। त्यतिखेरै विष्णु र शिवलाई झस्का पस्यो, ए हामीभन्दा पनि अरू कोही यस्तो तत्त्व रहेछ जुन हामीलाई पनि सम्परीक्षण गर्न सक्ने शक्ति रहेछ। त्यो बेला एउटा अग्निको लामो स्तम्भ निस्क्यो र त्यहाँबाट शब्द गुन्ज्यो, यो मेरो आदि र अन्त जसले पत्ता लगाउन सक्छ बस त्यो ठुलो हुन्छ। यति भनेर त्यो तत्त्व साकार रूपमा देखा पर्यो। अनि ब्रह्माजी त्यो अग्निको लिङ्गको उँभोतिर जानुभयो र विष्णुजी चाहिँ उँधोतिर जानुभयो र खोज्ने क्रम भयो। विष्णु धेरै बेर पछाडि फर्केर आउनुभयो र भन्नुभयो, मैले सकिनँ हजुर, तपाईँको अन्त प्राप्त गर्न सकिनँ, तर ब्रह्माजी आउनुभयो फर्केर र मैले पत्ता लगाएँ भन्नुभयो। ब्रह्माजीले ढाँट्नुभयो तर विष्णुले ढाँट्नु भएन। ब्रह्माजीले ढाँटेको थाहा पाउने बित्तिकै त्यो तत्त्वले, त्यो निराकार साकार बनेको तत्त्वले तिम्रो कहीँ पनि पूजा नहोस् यो शब्द प्रयोग गर्यो। यसलाई श्रापको रूपमा पनि कुनै कुनै उपनिषदले व्याख्या गर्छन्, कसैले सामान्यतया त्यो परिस्थिति हो भन्छ। र त्यसपछि ब्रह्माजीको पूजा अथवा ब्रह्माजीको मन्दिर एक दुई ठाउँ कहीँ निर्माण गरिएको छ। नेपालमा त यहाँ शनिश्चरीदेखि मास्तिर त्यो एउटा विद्यालयमा, संस्कृत विद्यालयमा स्थापना गरिएको छ। अन्यत्र सायद ब्रह्माजीको मन्दिर छैन। र यसरी ब्रह्माजीको मन्दिर नभएको प्रसङ्ग शिव महापुराणले उल्लेख गर्छ र यसलाई लिङ्ग पुराणमा अलिकति बेग्लै किसिमले प्रस्तुत गरिएको छ। लामो हुन्छ, त्यसलाई नछौँ। र यसरी आत्मा त्वं गिरिजा मति सहचरा प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्त्वदखिलम सम्भोतवाराधनम। कसैले शिव को हो भनेर सोद्धा एकजना महात्माले भन्नुभएको छ, आत्मा त्वम, शिव चाहिँ हाम्रो आत्मा हो।
पार्वती चाहिँ हाम्री बुद्धि हुन्, गिरिजामती। सहचरा प्राणा, साथीहरू चाहिँ हाम्रा व्यान व्यान समान के के छन्, पाँचवटा प्राण, ती चाहिँ साथीहरू हुन्। आत्मा चोम गिरिजामती सहचरा प्राण शरीरम गृहम, यो शरीर चाहिँ घर हो अथवा मन्दिर हो। शरीरम गृहम पूजा ते विषयोपभोग रचना, म जे जे गर्छु, जे खान्छु, पिउँछु, हिँड्छु, डुल्छु, त्यो चाहिँ पूजा हो। पूजा ते विषयोपभोग रचना, पूजा ते विषयोपभोग रचना अगाडिको बिर्सियो। आत्मा त्वम गिरिजामती सहचरा प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति। म सुत्छु नि, सुतेको चाहिँ तपाईँकै चिन्तनमा म समाधिमा रहेको है, निद्रा समाधि स्थिति। अर्थात् म जे जे जसो जसो गर्छु, हिँड्छु भने तपाईँको परिक्रमा हो, म केही चढाउँछु भने तपाईँकै हो, म नै तपाईँको हुँ। यसरी शिवलाई यो चराचर जगत।
करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउन आउन लागेका छौँ र हाम्रा विशिष्ट अतिथि जो चाहिँ शिव मन्दिर मूल समितिका सदस्य पनि हुनुहुन्छ र यो शिव मन्दिर जग्गा छुट्याउने क्रममा एउटा महत्त्वपूर्ण योगदान पनि त्यो समयमा दिनुभएको थियो र हाम्रा कोशी प्रदेशका पूर्व कृषि तथा सहकारी मन्त्री श्री हिराकुमार थापाज्यूलाई आफ्नो मन्तव्यका लागि यस मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि र मान्यजन अतिथिज्यूहरू र यो कार्यक्रममा संलग्न प्राण प्रतिष्ठान कार्यक्रममा संलग्न गुरुज्यूहरू र सम्पूर्ण भक्तालु श्रद्धालु भक्तजन आमा दिदी बहिनीहरू सबैमा हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज यो श्री शिव मन्दिरको जग्गामा हामीले केही राम्रा कामहरूको थालनी गरेका छौँ। हामीले नेपाल सरकारको तर्फबाट जनतालाई अहोरात्र सेवा दिने कार्यालय, नगर वडा कार्यालय पनि यसै जग्गामा हामीले स्थापित गरेका छौँ। ज्येष्ठ नागरिकहरूको सम्मानमा ज्येष्ठ नागरिक एउटा कार्यालय चौतारी पनि हामीले यहाँ निर्माण गरेका छौँ। त्यसै गरिकन हामीले सर्वेश्वर महादेव शिव मन्दिरको स्थापना गरी प्राण प्रतिष्ठा कार्यक्रम पनि आज हामीले सम्पन्न गर्दैछौँ। त्यसै गरिकन विभिन्न हाम्रा कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि श्री शिव मन्दिर सामुदायिक भवन पनि हामीले यहाँ निर्माण गरेका छौँ। र यी सबै काम सम्पन्न गर्नका लागि हामीलाई जग्गा प्रदान गर्नुहुने, शिव मन्दिरको नाममा जग्गा राखेर यो सामाजिक कार्य गर्नका लागि प्रेरित गर्नुहुने जग्गादाता श्री देवी प्रसाद उप्रेतीज्यूप्रति म सम्मानपूर्वक हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँको स्मरण गर्न चाहन्छु। हामीले पछि थाहा पायौँ, 34 सालमा शिव मन्दिरको नाममा यो जग्गा छुट्याइएको रहेछ। हामीले 40 वर्ष पछाडि यसको खोज अनुसन्धान साह्रै मसिनो गरी गऱ्यौँ। यहाँ त्यति बेला हाम्रा ज्येष्ठ पिताजीहरूले हामीलाई साह्रै धेरै घचघच्याउनु भयो। अहिले केही हुनुहुन्छ, केही बितेर जानुभयो। पण्डित त्रिलोचन सुवेदीले हामीलाई सधैँ झकझक्याउनुहुन्थ्यो। यो बाटोमा म उँधो र उँभो हिँड्दा उहाँले बोलाएर भन्नुहुन्थ्यो, तिमीहरू सामाजिक कार्यमा लागेका छौ भन्छौ, यत्रो यहाँ समाजको जग्गा छ, खोजी गर्दैनौ, जग्गा कसले खाइसके, कसले मिचिसके, कहाँ पुगिसक्यो त्यो जग्गा भनेर लगायत थुप्रै पिताजीहरूले भन्नुहुन्थ्यो, धेरै साथीहरूले भन्नुहुन्थ्यो। र हामीले खोजी गरेर 34 सालमा यो संस्थाको नाममा छुट्याइएको जग्गा हामीले 40 वर्षपछि 74 सालमा साह्रै मसिनो गरी अध्ययन गर्दै जाँदा हामीले यो जग्गा पत्ता लगायौँ र हामीले सोही अवधिदेखि यो जग्गाको संरक्षण गर्ने कार्यमा लाग्यौँ। हामीले घेराबारा गऱ्यौँ र सर्वप्रथम हामीले कोशी प्रदेश सरकारको तर्फबाट सबभन्दा पहिले 22 लाख रुपियाँ यो जग्गाको घेराबारा गर्नका लागि छुट्यायौँ। म त्यति बेला यस क्षेत्रको निर्वाचित प्रदेश सभाको सदस्य थिएँ। पछि गएर फेरि हामीले यो भवन निर्माणको निमित्त, सामुदायिक भवन निर्माणको निमित्त अरू तपाईँको त्यही 35 लाख रुपियाँ छुट्यायौँ र यो भवन अहिले जो बन्दैछ। फेरि पछि गएर फेरि हामीले अरू 30 लाख रुपियाँ छुट्यायौँ र पोहोरको साल मात्रै हामीले यसको यो एकतले भवनलाई सम्पन्न बनाउन गर्नका निमित्त शौचालय, बाथरुम, उत्तरपट्टि तपाईँको हामीले एउटा ट्रस्ट हाल्ने, यसको सिँढीहरू लाउने, बिजुलीहरू, बत्ती, खानेपानी सबै जोड्ने भनेर अहिले हामी त्यो कामको थालनीमा छौँ र आज हामीले धेरै राम्रो काम गरेका छौँ। तपाईँहरू यो टोलवासीहरूले, यो समाजमा रहनुभएका तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो कार्य सम्पन्न गर्नको निमित्त हामीलाई ठुलो सहयोग गर्नुभयो। हामीले यस बिचमा धेरै व्यवधानहरू, धेरै बाधा विरोधहरूको सामना गर्नु पर्यो। हाम्रै साथीभाइहरूसँग पनि हामीले रातो पिरो तितो पिरो हुनु पर्यो। दुःख लाग्छ, सम्झिँदा दुःख लाग्छ, तर आज हामी सबैले के महसुस गरेका थियौँ, हिजो जो जो साथीहरूसँग यो निर्माण कार्यमा लाग्दा अलिकति असहज स्थिति बन्यो, अलिकति नमिठो अनुभूति भयो, तर आज हामी त्यो चिजलाई हामीले बिर्सेर आज हामी सबै प्रफुल्ल छौँ, आज हामी सबै खुसी छौँ, किनभने हामीले यतिका महत्त्वपूर्ण संरचनाहरू निर्माण गर्न सक्यौँ, सफल भयौँ। तपाईँ हामी सबैको प्रयत्नबाट, तपाईँ हामी सबैको कोसिसबाट, तपाईँ हामी सबैको मद्दतबाट हामीले यो काम सम्पन्न गर्न सक्यौँ र हामीलाई गर्व अनुभूति भइरहेको छ, हामीलाई गर्व महसुस भइरहेको छ। आज अझै हामीले गर्न धेरै कामहरू बाँकी छन्, हाम्रा थुप्रै कार्यहरू अधुरा रहेका छन्। हामीलाई सबै हिसाबले यो पुग्दो छैन, पुग्दो मात्रामा छैन। यसलाई हामी बिस्तारै बिस्तारै स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट आज हामीले यहाँ एउटा सर्वेश्वर महादेवको प्राण प्रतिष्ठा गरेका छौँ। अघि डाक्टर सिग्देल सरले भन्नुभयो, प्राण त भर्ने काम गर्यौँ, तर यो चिजलाई हामीले सदा सदाको लागि सुदूर भविष्यसम्मको निमित्त यो प्राणको संरक्षण गर्ने र जोगाउने काम हामीबाट हुन्छ कि हुँदैन? यहाँ मलाई लाग्दछ विधिशास्त्रले भन्छ प्राण भन्नुपर्छ, दैनिक पूजा अर्चना गर्ने एकजना ब्राह्मणको नित्य कर्म गर्नका लागि आवश्यक पर्छ। हामी त्यो चिजको व्यवस्थापन कसरी गर्न सक्छौँ? हामीले निर्माण कार्य सम्पन्न गर्यौँ, तर यसलाई टिकाएर लैजानका लागि, यसलाई जोगाएर लैजानका लागि, यसलाई बचाएर लैजानका लागि, अनन्तकालसम्म यसलाई टिकाइराख्नका निमित्त हामीले उत्तिकै जिम्मेवार भएर सोच्नु जरुरी छ। यसको बारेमा हामीले अलिकति गहन छलफल गर्नुपर्ने हुन्छ। सरकारको तर्फबाट सरकारसम्म लैजाने हाम्रा यसलाई जोगाएर लैजानका लागि हाम्रा योजनाहरू हामीले निर्माण गर्न सक्नु पर्यो। कतिपय ठाउँमा मैले देखेको छु, धेरै ठाउँमा मैले याद गरेको छु। यस्ता कार्यहरू गरिन्छन्, 5-7 वर्ष पछाडि ती जीर्ण भएर मकिएर थोत्रिएर भत्किएर गएका छन्। हामीले धेरै ठाउँ देखेका छौँ। त्यसैले मैले पहिले पहिले म सार्वजनिक महत्त्वको जिम्मेवारीमा रहँदा मैले भन्ने गर्थेँ, हाम्रो यो कन्काई नगरपालिकामा धेरै मठ मन्दिरहरू छन्। मैले एकपल्ट यो 4 नम्बर वार्डको वार्ड अध्यक्ष गोविन्द पौडेललाई भनेको थिएँ, अध्यक्षज्यू यो तपाईँको जुन कार्यक्षेत्र छ यहाँ कतिवटा मठ मन्दिर छन्, यसको मैले तथ्याङ्क पाउँ भनेर मैले उहाँलाई 76 सालमा भनेको थिएँ। ल म चाँडै निकाल्छु भन्नुभयो। पछि बुझ्दाखेरि तपाईँको 84वटा रहेछ। 84वटा मठ मन्दिर यो 4 नम्बर क्षेत्रमा वार्डमा रहेछ। आज ती कहाँ के भइरहेका छन्? तिनको संरक्षण हुन सकेको छ कि छैन? ती कति जीवन्त छन्? त्यसैले मैले त्यस पछाडि भन्ने गरेको थिएँ, हामी सबैले कोटिहोमलाई त्यो कोटिहोमको धार्मिक क्षेत्रलाई एउटा धार्मिक पर्यटक क्षेत्रको रूपमा विकास गरौँ, त्यहाँ एउटै मात्रै मन्दिर बनाऊँ, साह्रै व्यवस्थित मन्दिर बनाऊँ, सब सुविधा सम्पन्न मन्दिर बनाऊँ, जसले गर्दाखेरि टाढा टाढाबाट आएका भक्तजनहरूले त्यहाँ बस्न सकुन्, त्यहाँ खान सकुन्, त्यहाँ राम्ररी स्नान गर्न सकुन्, बिहान बेलुका आराधना गर्न सकुन्, त्यहाँ उपयुक्त सुरक्षाको व्यवस्थापन हुन सकोस्। त्यसो गऱ्यौँ भने हामीले 84वटा मन्दिर पाल्ने ठाउँमा एउटै मात्रै सुविधा सम्पन्न मन्दिर निर्माण गर्न सक्यौँ भने त्यो हाम्रो लागि बढी महत्त्वको कुरा हुनेछ, मैले भन्ने गरेको थिएँ। आज यी मैले देखेका समस्याहरू हाम्रो 4 नम्बर यो टोलमा पनि अर्को एउटा स्थिति बन्यो। अब हामीले यसको प्राण प्रतिष्ठा कसरी गर्न सक्छौँ? यो समिति बनाएको छ, खडा गर्ने हो कि अनि त्यो सँगसँगै विभिन्न सरकारी कार्यालयमा जाने हो कि? यो हामीले यो मन्दिर बनाउनका निमित्त एउटा अवसर थियो, त्यो अवसर प्राप्त गऱ्यौँ, हामी सफल भयौँ। अब यसलाई जोगाएर राख्नका लागि हामीसँग अर्को चुनौती छ। यो चुनौतीको पनि उत्तिकै महत्त्वका साथ हामीले सामना गर्न सक्यौँ भने हामी यहाँका सफल तपाईँको चाहिँ अनुयायीहरू, भक्तजनहरू हुनेछौँ। होइन भने यही सर्वेश्वरले हामीलाई भोलि सराप्नेछ, यसले हामीलाई अप्ठ्यारो बनाउनेछ, यसले हामीमाथि औँला ठडाउनेछ। हामीले शिवको स्तम्भ राखेका छौँ, त्यो शिवको स्तम्भले तपाईँ हामी बाटामा हिँड्ने गर्दा औँला ठड्याएर पाएका छौँ। आज हामीले यही चिज किन्नुपर्ने हो भने अरबौँ रुपियाँले हामी यो चिज पाउँदैन थियौँ। आज हामी त्यो चिज थिएन। देवी प्रसाद उप्रेतीले दिनुभयो, ढिलै भए पनि 40-42 वर्षमा भए पनि हामीले खोजेर यो चिज प्राप्त गऱ्यौँ र यो चिजहरूको चाहिँ हामीले निर्माण गऱ्यौँ, संरचना निर्माण गऱ्यौँ। यो हाम्रो समाजको ठुलो सम्पत्तिको रूपमा हामीले विकास गऱ्यौँ, सम्पत्ति आर्जन गऱ्यौँ। यो हाम्रो समाजको सम्पत्ति हो, हामी सबैको सम्पत्ति भएको हुनाले हामी सबैको दायित्व यसलाई हुर्काउने, बढाउने, जोगाउने, संरक्षण गर्नेमा हुनेछ भन्ने कुरा हामी सबैले आत्मसात गर्न सक्नु पर्यो। त्यसो गऱ्यौँ भने अनि हाम्रा कुराहरू, हाम्रा सोचहरू, हामीले बोलेका कुराहरू, हामीले अभिव्यक्त गरेका कुराहरूले सार्थक रूप प्राप्त गर्नेछन् भन्दै यो एउटा महत्त्वपूर्ण धार्मिक कार्यक्रममा बोलाएर आफ्ना विचारहरू, आफ्ना कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, म आयोजकप्रति फेरि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।
राखिदिनु हुनका लागि म यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। त्यस्तै गरेर हामी आज श्री सर्वेश्वर शिवालय संस्थाद्वारा सञ्चालित शिव मन्दिर समुद्घाटन कार्यक्रममा उपस्थित छौँ। यस कार्यक्रमका अध्यक्ष तथा यस संस्थाका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि तथा श्रद्धेय विद्वत अतिथि मेरा गुरुहरू, त्यसै गरेर यो शिवालय संस्था सञ्चालन समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, त्यस्तै गरेर कीर्तन मण्डलीका सम्पूर्ण श्रद्धेय महानुभावहरू, त्यस्तै गरेर आज यस कार्यक्रममा उपस्थित श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यसै गरेर आज यो प्राण प्रतिष्ठाको कार्यक्रम तथा सर्वेश्वर शिवालय मन्दिर चाहिँ समुद्घाटन कार्यक्रममा यो कार्यक्रमलाई चाहिँ वैदिक रूपमा सम्पन्न गराउनको निमित्त अहोरात्र खट्नुहुने सम्पूर्ण गुरुज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, अन्तिममा बोल्ने वक्तालाई धेरै सजिलो हुन्छ, किनभने यो प्राण प्रतिष्ठाको बारेमा, शिवको बारेमा धेरै कुराहरू चाहिँ भोलि आउने चुनौतीको बारेमा लगायत यो संस्थाहरू कसरी गठन भयो, कसरी सञ्चालन भयो भन्ने कुराहरू उहाँले राखिसक्नु भएको छ। र त्यसो हुँदाखेरि अन्तिममा बोल्ने मान्छेले खासै धेरै बोल्नुपर्ने नहुने भाग्य, एउटा भाग्यमानी पनि हुन चाहिँदो रहेछ। र अब तपाईँहरूलाई थाहा छँदैछ यो संस्थाको बारेमा उहाँहरूले भनिसक्नुभयो र यो संस्थाभित्र यो संस्थाको चाहिँ जग्गाको चाहिँ घेराबारा गर्ने कुराहरूदेखि लिएर यहाँ बनाउने विभिन्न भवनहरूमा चाहिँ महत्त्वपूर्ण ढङ्गले चाहिँ लगानी गर्ने कुराहरूदेखि लिएर हिजो गर्ने कुराहरूदेखि लिएर भोलि गर्ने कुराहरूमा पनि नगरपालिका हिजोदेखि निरन्तर लागिराखेकै छ र भोलिको दिनमा पनि लाग्ने कुराको म यहाँहरूसँग सादर अनुरोध गर्न चाहन्छु। र मैले अघि भनिसकेँ कि एक घन्टा अगाडि नै मैले कुनै ठाउँमा आउँछु भनेको थिएँ, टिकाजीले त्यो 10 मिनटमा सकिहाल्छ भनेर भन्नुभयो। म पनि यहाँ कुरेर बसेँ, लगभग त्यो 1.5 घन्टा जति भइसक्यो। त्यसो हुनाले मलाई पटक पटक फोन पनि आइराखेको छ। त्यसैले मैले यो मेरो भनाइलाई धेरै लामोतिर लिएर जान्न र म यति मात्रै भन्न चाहन्छु कि अघि पनि आएको छ, मन्दिर बनाउन त सजिलो छ। मेरो बुवाले पनि भन्ने कुराहरू यही हो, मन्दिर त बनाउँछौ बाबु हो, तर म मन्दिर बनाउने कुरामा म धेरै उत्साहित बनाउँदिनँ। मन्दिर बनाइसकेपछि त्यसलाई सञ्चालन गर्ने कुराहरू निकै गाह्रो हुन्छ। त्यसो हुनाले मन्दिर बनाउनुभन्दा अगाडि सञ्चालन कसरी गर्ने भनेर सोचेर मात्रै मन्दिर बनाउनुपर्छ भन्नुहुन्थ्यो। त्यो म बेला बेलामा कतिपय ठाउँमा चाहिँ मन्दिरहरूको चाहिँ एउटा त्यो अत्यन्त चाहिँ के भने दर्दनाक अवस्थाहरू देख्दाखेरि त्यो उहाँले भनेको कुराहरू ठिकै हो जस्तो लाग्छ। जे होस्, तर अब हामीले एउटा हिम्मतका साथले यहाँ मन्दिर बनाइसकेका छौँ, यसलाई चाहिँ उत्साहका साथले हामी यसलाई चाहिँ सञ्चालन गर्छौँ, किनभने त्यो हामीलाई भगवान शिव, जसलाई चाहिँ आदि मानव भनिन्छ अथवा चाहिँ देवताको पनि देवता भनिन्छ, र उहाँको आराधना गर्दा मात्रै पनि हामीले धेरै कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने विश्वास छ। त्यसै हुनाले हामी सबै मिल्दाखेरि नहुने कुराहरू केही पनि छैन र त्यो चाहिँ यसलाई भोलि आफ्नो अक्षयकोष स्थापना गर्ने कुराहरू होस् अथवा चाहिँ जसरी होस् यसलाई बनाउने कुराहरूमा मुष्टिदानको कुराहरू होस्, त्यो कुराहरूमा हामी पनि कुनै न कुनै रूपमा चाहिँ त्यसमा सहभागी हुने नै छौँ। र म धेरै लामो कुराहरू बोलिनँ। यो चाहिँ यहाँहरूको कार्यक्रम अत्यन्त सभ्य र भव्य ढङ्गले यो कार्यक्रम सफल भइराखेको छ र यहाँहरूले लिनुभएको पवित्र उद्देश्य पनि भगवान शिवले पुरा गर्ने कुराहरूमा भगवान शिवसँग चाहिँ हामी शक्ति पनि मागौँ। र आजको कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा, सम्मान दिनुभएकोमा म सम्पूर्ण पालिकाको तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरो छोटो भनाइहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। ओम शिव।
धन्यवाद दाजु। यहाँका नगरपिता राजेन्द्र प्रसाद पोखरेल श्री सर्वेश्वर शिवालय संस्थाका तर्फबाट अत्यन्तै आभार पनि प्रकट गर्दछौँ। अब ढिला नगरिकन यस कार्यक्रमलाई समाप्त गर्नुपर्ने समय पनि आइसकेको छ। यो कार्यक्रमको समापनपछि यहाँहरू हामी सम्पूर्णले प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको छ र सो प्रसाद ग्रहण गरेर मात्रै अनि आफ्नो स्थानमा लागिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजका यो समुद्घाटन समारोहका सभाध्यक्ष श्री सर्वेश्वर शिवालय संस्थाका अध्यक्ष श्री चन्द्रबहादुर आचार्यज्यूलाई म अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण मञ्चमा आसीन ज्येष्ठ नागरिकका अध्यक्षज्यू लगायत सम्पूर्णमा म सर्वेश्वर शिवालयको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदछु। साथै ओम नमः शिवाय। र यहाँहरूलाई हामीहरूले कति ठाउँमा गएर यो आजीवन सदस्यहरू र के अरे अरू जुन चन्दादाताहरूबाट उठाएको रकमहरू हामीहरू चाहिँ भित्तामा लेख्छौँ भनेर र आर्थिक करिब करिब 9-10 लाख रुपियाँ चाहिँ यहाँ सकिसकेको छ र त्यो यथार्थ कुरो चाहिँ म अर्को वार्षिक सभामा चाहिँ म प्रस्तुत गर्नेछु भन्दै।
आदरणीय उपस्थित भक्तजनहरू, सबैजनालाई प्रणाम गर्दै गर्दै यो हाम्रो आजको यो प्राण प्रतिष्ठा समुद्घाटन कार्यक्रममा।
जगतकुलस्य प्रसिद्ध विश्वेश्वर विश्वं त्वमेश्वरी देवी चराचरस्य बाणरौण माता भवानी सन्मुख गणे पाँच देव रक्षा गरे ब्रह्मा विष्णु।